अनुगमन चलिरहेछ हैन, दरबार मार्गको अनुगमनले त सनसनी नै मचायो। अनुगमनको प्रक्रिया कहाँ पुगेको छ, दरबार मार्गमा के भेट्नुभयो, छोटो जानकारी हाम्रो दर्शकलाई पहिला।
पहिलो कारण चाहिँ यो अनुगमनले खास गरिकन व्यापारमा भइरहेको खासै अभद्रगोलताहरू र विशेष गरिकन अहिले चाहिँ महत्त्वपूर्ण समय जो चाहिँ नेपाली जनताको ऐतिहासिक चाडपर्वको रूपमा आइरहेको चाहिँ दसैँ, तिहार, छठसम्म र यो बेलामा चाहिँ विशेष गरिकन बजारमा अनियमितता हुने कुरा, छोटो समयमा धेरै कमाउने सोच राख्नेहरूको चाहिँ अलिक बढी मनोबल उच्च भएको बेला, त्यसर्थ मन्त्रालयको तर्फबाट र विभागको तर्फबाट सिम्बोलिक रूपमा के अनुगमन गर्ने भन्ने कुराको थालनी गरेको, प्रारम्भ गरेको हो। र त्यो गरिसके पछाडि दरबार मार्गमा जे जस्तो बजारको स्थिति देखा पर्यो, वस्तुको भाउ जे जस्तो अवस्था चाहिँ लिएको, बेचेको, खरिद गरेको र बिक्री गरेको मूल्यको बिचमा जे डिफ्रेन्स देखियो, यो नेपाली जनताले यसलाई पचाउन सक्ने गरी र यसलाई सहजै स्वीकार्न सक्ने स्थिति देखिँदैन।
एउटा उदाहरण दिनुहोस् त, के पाउनुभयो?
उदाहरण जस्तै अब 2600को जुत्ता 26,000मा, अब तपाईँको चाहिँ 4500को जुत्ता 27,000सम्म चाहिँ बिक्री भएको।
त्यो 4500 पनि हो कि होइन, फेरि कम मूल्याङ्कन गरेर लिएर आएका हुन्छन् भन्सारबाट।
अब कम मूल्याङ्कनको विषय त त्यो त उनको राजस्वको विषय हो, त्यो अर्को पाटो हो।
त्यो अर्को पाटो भयो, फेरि उता सरकारलाई राजस्वमा ठग्ने अर्को भयो, यहाँ उपभोक्तालाई अर्को।
अब त्यो चाहिँ त्यो पाटो भनेको चाहिँ अब काहीँ न काहीँ यसभित्र चाहिँ जिम्मेवार भनेको त म एउटै पक्षलाई मान्दै मान्दिनँ, यो व्यापारी मात्रै ठगार भयो भन्ने कुरा त होइन। तर
कर्मचारीको मेलेमतोमा व्यापारी मात्रैको मनोबल बढ्दैन नि।
व्यापारीले चाहिँ एउटा कुरा चाहिँ के हो भने व्यापारीको पनि आफ्नो नैतिकता, आफ्नो परिधि र सीमाभित्र रहनुपर्छ र तिनलाई चाहिँ ठग्न बाध्य गराउने व्यक्तिहरू पनि थोरै शक्तिहरू रहन्छ भन्ने लाग्छ मलाई। त्यसमा केही जिम्मेवार राज्य पनि छ र त्योभन्दा बढी जिम्मेवार त्यसलाई चाहिँ गैर जिम्मेवार बनाउने व्यापारीहरूको अलिक बढी भूमिका हुन्छ। किनकि कतिपय व्यापारीको इन्ट्रेस्ट के देखिन्छ भने म थोरै राजस्व बिलिङ गरेर गएँ भने यो वस्तु अलिक बढीमा बेच्छु भने कुनै एउटा व्यक्तिलाई खुसी पार्नेतिर लाग्नुहुन्छ उहाँहरू, राज्यलाई होइन। किनकि यो स्थितिबाट अन्डर बिलिङका कुराहरू, न्यूनीबीजीकरणका कुराहरू जो भनिएको छ कि हामीले त यतिमा किन्यौँ तर हामीले त अन्डर बिलिङ गर्न लाग्यो अथवा न्यूनीबीजीकरणको कारणले गर्दाखेरि लास्टमा भाउको त यति जोड्यौँ, हामीले त कस्ट यति नै तिरेको तर देखाउँदा पो यति देखाएको भन्छ। त्यो भन्नुको अर्थ के हो भने त्यसले के गर्छ भन्दाखेरि दुईवटा पक्षलाई घटाउ पुर्याउँछ। त्यो एउटा राज्यलाई कमजोर बनाउँछ राजस्वमा र दोस्रो सीमित व्यक्ति
सीमित व्यक्ति बलियो भइरहेका छन्, राज्य राजस्व गुमाइरहेको छ, उपभोक्तामाथि मार परेको छ, उनीहरू ठगिएका छन्।
यसमा चाहिँ निश्चय हो।
सिधा आउँदा अलिकति मन्त्रीज्यू मैले थोरै थपेँ, जस्तो नि अहिले दरबार मार्ग लगायतका विभिन्न पसलहरूमा अनुगमन भइरहेको छ नि, यसरी कुरा बुझ्दाखेरि नि व्यापारीहरूले आफ्नो एथिक्स त राखेनन्, त्यो अर्को कुरा भयो, तर यति ठुलो मात्राको यो ठगी छ नि, यसका लागि चाहिँ मुहान नै सफा गर्नुपर्ने देखियो नि। भन्सारमा कम बिलिङका कुराहरू, कम मूल्याङ्कनका कुराहरू त्यहाँ हामीले नियन्त्रण गर्न सक्यौँ भने यी तल त आफै क्लियर हुँदो रहेछ नि, समस्या त्यहाँ पनि रहेछ।
त्यो चाहिँ फेरि छुट्टै पाटो हो। यो अनुगमनको पार्टमा चाहिँ त्योभन्दा राज्यकै महत्त्वपूर्ण पोलिसीको कुरा हो। त्यो चाहिँ यो अनुगमनबाट त्यो मुहार परिवर्तन हुँदैन, तपाईँको चाहिँ त्यहाँ देखिन्छ होइन।
तर तात्विक फरक त त्यहाँबाट आउँथ्यो नि, होइन?
त्यो ठिक हो। त्यो पहिलो कुरा चाहिँ राज्यको नीति र पोलिसीसँग सम्बन्धित कुरा हो। त्यो तपाईँले भनेको कुरा ठिक हो। मुहानै चाहिँ सङ्लो नपारिकन तपाईँको पुछारको पानी सङ्लो पानी खोज्ने कुरा, शुद्ध पानी खोज्ने कुरा त्यति सजिलो हुँदैन। त्यो यथार्थ हो, त्यो यथार्थलाई हामीले स्वीकार्नु पनि पर्छ। तर बाध्यात्मक अवस्था अहिले के हो भन्नुहुन्छ भने कतिपय कुरामा चाहिँ व्यापारीहरूले उठाएका विषयहरू, किनकि मैले यो अन्डर बिलिङका कुरा, न्यूनबीजीकरणका कुरा व्यापारीकै मुखबाट सुनेको, यो अरू हामी चाहिँ उपभोक्ताबाट होइन। उपभोक्ता ठगियो, किन ठगियो, यति धेरै डिफ्रेन्स पनि हुन्छ। जहाँ चाहिँ तपाईँको 2600को 26,000 पर्ने कुरा चाहिँ सामान्य हिसाबले तपाईँ हेर्नुभयो भने त्यो जस्तो सुकै मान्छेले पनि त्यो बार्गेनिङ गर्दा कति आउन सक्छ भन्दाखेरि उसले 26,000को जुत्ता धेरै घटाउन सक्यो भने उसले 20,000 पनि ल्याउन सक्छ, या तपाईँको 15,000 ल्याउला, ल 50 नै गर्नेतिर लाग्यो भने पनि। तर यति धेरै डिफ्रेन्स भन्ने कुरा त यो त अपक्ष कुरा नै हो।
त्यही त, व्यापारीले मनोमानी गरे, उपभोक्ताहरू ठगिए, यो एउटा प्रश्न भयो मन्त्रीज्यू।
त्यसैले
जस्तो नि तर व्यापारीलाई नि त्यो ठग्नमा सघाउने अरू कर्मचारीहरू हुन्छन् नि, उसको एक्लै त त्यत्रो उसको आँट पनि हुँदैन, साहस पनि हुँदैन र च्यानल पनि पुग्दैन नि, उसलाई त्यो ठगीमा सहयोग गर्ने कर्मचारीलाई चाहिँ किन कारबाही हुँदैन? मेरो त्यो प्रश्न।
यसको चाहिँ म तपाईँलाई के भन्छु भने पहिलो कुरा व्यापारीलाई मेरो प्रश्न, तपाईँलाई राज्यको नीति र पोलिसी र ट्याक्सेस नीतिले चाहिँ तपाईँलाई यदि व्यापारमा त्यति सहज बनाएको छैन भने राज्यसँग तपाईँले त्यो कुराको चाहिँ आफ्ना विषयहरू राखेर तपाईँहरू अगाडि बढ्नुपर्छ, बहसमा ल्याउनुपर्छ। एक, तपाईँ व्यापारी साथीहरूले जसरी चाहिँ एउटा कर्मचारीलाई
राज्यसँग त व्यापारीको सेटिङ मिलेको छ, ठग्ने उपभोक्तालाई त हो नि।
होइन, त्यसमा होइन, यसमा मैले भने नि म ठग्नलाई त कसले प्रोत्साहित गर्यो भन्दाखेरि मैले चाहिँ 20 रुपियाँमा किनेको वस्तुको 5 रुपियाँको बिल तिरेर 15 रुपियाँ बचाएर आउने तिरेर म खुसी भएँ नि। मैले त कुनै कर्मचारीलाई 5 रुपियाँको न मैले मानव एकछिनको लागि 20 रुपियाँमा किनेर ल्याएँ, मैले 5 रुपियाँको राजस्व तिर्नु छ, 15 रुपियाँ मैले बचाएँ, 7 रुपियाँको उसलाई नाफा खुवाएँ, 7 रुपियाँ मैले बचाएँ भने त्यो कसले प्रोत्साहित गर्यो? तपाईँ नियम र सिस्टमभित्र तपाईँ व्यापारी साथीहरू यदि अगाडि बढ्न सक्नुभयो भने, तयार हुनुभयो भने सबभन्दा पहिले नियन्त्रण हुने ठाउँ त तीबाट हो।
त्यो त नियम र सिस्टममा व्यापारीहरू बस्दैनन्, उनीहरू नाफामुखी मात्रै छन् भनेर छर्लङ्ग भइरहेको छ, छर्लङ्ग छ।
अब यो दुइटै दोषी हो, यसमा मलाई एउटाको दोषी
यसमा त सरकारले त आफ्ना नियम कानुनबाट हुन्छ वा कारवाहीबाट हुन्छ, दायरामा त ल्याउनु पर्यो नि त।
होइन।
सरकार त
कानुन बन्छ तर मान्नेको लागि कानुन हुन्छ। एउटा कुरा तपाईँ के बुझ्नु होला भने मलाई तपाईँले एउटा सिस्टम र पद्धतिको कुरा गर्नुभयो भने मैले पद्धति र सिस्टमलाई अनुशासित रूपमा पालन गरेँ भने त्यो नियम र सिस्टम र पद्धति बन्छ। त्यो पालना गरेन भने हो त्यसलाई अर्को उपाय भनेको त्यसलाई चाहिँ कार्यान्वयन गराउने गरी चाहिँ अर्को राज्य चाहिँ दह्रो हुनुपर्छ, राज्य दह्रो हुनुपर्छ।
तर कसैले पालना गर्दैन भने उसलाई दण्ड सजाय दिएर पनि त पालना गर्नको लागि बाध्य बनाउन सकिन्छ नि मन्त्रीज्यू। ठिक छ, तपाईँसँग आउँछु। राज्य कति दह्रो हुन्छ, मन्त्रीज्यूका आगामी योजना के छ, मन्त्रालयको के छ, म बुझ्छु।